ल अब यहाँ छ सिकाइका सिद्धान्तहरूको कुरा गर्दाखेरि सिकाइ सिद्धान्त भनेको के भनेको छ, सिकाइ के कसरी हुन्छ भन्ने बारेमा विभिन्न मूल्य मान्यता र पद्धतिहरू, परीक्षण, विश्लेषण, प्रयोग आदिबाट निकालिएको निष्कर्षहरूको सामान्यीकरण गरी प्रतिपादित र प्रचलित सैद्धान्तिक मान्यतालाई सिकाइ सिद्धान्त भनिन्छ। कहिलेकाहीँ लिखितमा सोधिदिन्छ के सिकाइ सिद्धान्त भनेको के हो त, हामी आफै पनि बुझ्नुपर्छ। सिकाइ सिद्धान्त भनेको सिकाइ के कसरी हुन्छ भन्ने बारेमा विभिन्न प्रकारका मूल्य मान्यता छ, पद्धति छन्, परीक्षण गरिएका छन्, विश्लेषण गरिएका छन्, त्यसलाई प्रयोगमा ल्याइएका छन् र त्यहाँबाट निष्कर्ष गरेर एउटा सामान्यीकरण गर्नको लागि जुन प्रतिपादित सिद्धान्तहरू छन् है, प्रतिपादित सैद्धान्तिक सिद्धान्तहरू छन्, त्यो नै के हो त सिकाइ सिद्धान्त हो। सिकाइ कसरी हुन्छ त्यो सम्बन्धमा प्रतिपादन गरिएका हैन, विश्लेषण गरिएका विभिन्न सिद्धान्तहरू नै के हो त सिकाइ सिद्धान्त हो। सिकाइ सिद्धान्तको सुरुवात कहाँबाट भएको हो? दर्शनबाट भएको। सिकाइ सिद्धान्तको सुरुवात कहाँबाट भएको हो? दर्शनबाट भएको। सिकाइ सिद्धान्तको सुरुवात दर्शनबाट भएको हो। सिकाइका दार्शनिक तथा मनोवैज्ञानिक सिद्धान्तहरू जसलाई स्कुल टु साइकोलोजीसँग सम्बन्धित मानिन्छ। है, सिकाइ सिद्धान्तको सुरुवात कहाँबाट भएको? दर्शनबाट भएको। यो सबै दर्शनबाट जन्म भएको हो सिद्धान्तहरूको। र सिकाइका दार्शनिक तथा मनोवैज्ञानिक सिद्धान्तहरू स्कुल टु साइकोलोजीसँग सम्बन्धित हो है। अब हामीले कुरा के गरौँ, सिकाइका सिद्धान्तको वर्गीकरण। अब केही मनोविश्लेषणात्मक सिद्धान्तहरू देखिन्छ, केही व्यवहारवाद सिद्धान्तहरू देखिन्छ है, केही संज्ञानवाद सिद्धान्तहरू पनि देखिन्छन्, केही निर्माणवाद सिद्धान्तहरू पनि देखिन्छन्। यहाँ के भन्छ, मनोविश्लेषणवाद भनेको फ्रायडको सिद्धान्त हो है। मनोविश्लेषणवाद सिद्धान्तको पिताको रूपमा कसलाई चिनिन्छ? सिगमन्ड फ्रायडलाई। व्यवहारवादको स्किनरलाई, संज्ञानवादको प्याजेलाई, संज्ञानवादको प्याजेलाई। अब यहाँ के कुरा गर्दैछ भने मानव विकास सिद्धान्तको प्रणेता हैन, कुन सिकाइ सिद्धान्त कसले प्रतिपादन गर्यो त्यसलाई प्रणेता भनेको छ। अब यहाँ मनोविश्लेषणवादमा के भन्दैछ, यस वादका प्रणेता सिगमन्ड फ्रायड हुन् है। मनोविश्लेषणवादका पिता कसलाई भनेर चिनिन्छ भने कसलाई त सिगमन्ड फ्रायडलाई भनेर चिनिन्छ। कसलाई? सिगमन्ड फ्रायडलाई। अनि अर्को भन्छ व्यक्तित्वको सिद्धान्तमा मनोविश्लेषणवाद पहिलो औपचारिक सिद्धान्त हो है। व्यक्तित्वको सिद्धान्तमा मनोविश्लेषणवाद के हो त पहिलो औपचारिक सिद्धान्त हो। नव मनोविश्लेषणवादीहरूमा यसमा को को पर्छ त? इरिक्सन पर्छ, आना पर्छ, फ्राउड पर्छ, कार्ल जङ पर्छ, अरू खासै परेन। त यति बुझ्ने कि मनोविश्लेषणवादको पिता को हो त? सिगमन्ड फ्रायड हो। व्यवहारवादका पिता जेबी वाटसन, व्यवहारवादका पिता जेबी वाटसन पनि हो। यस वादले मनोविज्ञानलाई स्थिर रूपमा उचाइमा पुर्यायो। जस्तो स्किनर, प्याभलभ, थर्नडाइक, हल आदि सबै के हो त व्यवहारवादी सिकाइ सिद्धान्तका पिताको रूपमा चिनिन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तहरू हुन्। संज्ञानवादीको जिन प्याजे हो। को त? जिन प्याजे हो। यस वादभित्र विभिन्न धाराहरू छन् है, विभिन्न धाराहरू छन्। जसलाई जोरेम, ब्रुनर, कोफ्का, कोहलर, बर्दाइमर हैन, एडवर्ड सी टोलम्यानहरू जस्ता व्यक्तिहरूले के गरेका छ, संज्ञानवादको सिकाइ सिद्धान्तलाई महत्त्व दिएका छन्। अब मानव स्वभावबारेमा आधारभूत परिकल्पना के छ, व्यक्तित्व विकासको नतिजा कस्तो छ त्यो भनेको छ है। अर्को कुरा यहाँ छ तपाईँको निश्चित प्रक्रिया के हो, बालक व्यक्तिको भूमिका कस्तो देखिन्छ, त्यो कुराहरू गरेको छ, त्यो कुरा पनि गरेको छ है। अब हामीले खास गरी तपाईँको पुरै त नहेरौँ, यता तलतिर आउनु है। ल यता हेर्नु होला, मुख्य विशेषताहरू, कुन वादको विशेषता के हो त्यो कुरा बुझ्यो है।
कुन वादको विशेषता के हो त बुझ्यौ त? अब यो हेरौँ त, व्यवहारवादको, यो संज्ञानवादको है। यो के हो त? व्यवहारवाद हो। यो के हो? व्यवहारवाद हो। यता के हो त? संज्ञानवाद हो। यता के हो? संज्ञानवाद हो। यो व्यवहारवादले बुझ्छौ, पहिला व्यवहारवादले बुझ्यौ है। के भन्छ? वस्तुगत विधिद्वारा प्राणीको व्यवहारको अध्ययन गरिन्छ भनेको यता व्यवहारवाद सिकाइ सिद्धान्तले वस्तुगत विधिहरूको प्रयोग गरी प्राणीको व्यवहार अध्ययन गर्दछ है। वस्तुगत विधिको प्रयोग गरी प्राणीको व्यवहार अध्ययन गर्ने विधि सिद्धान्त कुन हो भनेको त? वस्तुगत विधिद्वारा प्राणीको व्यवहार है, वस्तुगत विधिद्वारा प्राणीको व्यवहार अध्ययन गर्ने विधि कुन हो त? संज्ञानात्मक हो। यसलाई कार्यात्मकवाद, निर्माणवाद, संरचनावाद विरुद्धको सिद्धान्त पनि भन्छ। यो कार्यात्मकवाद, निर्माणवाद वा संरचनावादको विपरीत वा विरुद्धमा आएको सिकाइ सिद्धान्त पनि हो। अर्को, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट व्यवहार निर्माण हुने, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट व्यवहार निर्माण हुने सिकाइ सिद्धान्त कुन हो त? यही हो, संज्ञानवाद के अरे व्यवहारवादहरू। व्यवहारवादमा उत्तेजना र प्रतिक्रियाको सहसम्बन्धबाट प्राणीले व्यवहार निर्माण गर्दछ भन्ने मान्यता राख्छ। उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट कसले त? व्यवहारवादमा। अर्को व्यवहारवादमा नियन्त्रित वातावरणमा प्राणीको अपेक्षित व्यवहार निर्माण गरिन्छ। जसरी कुकुरलाई के गरेको छ त? उत्तेजित गरेको छ र रियाल निकाल्न लगाएको छ हैन, मासु देखाएको छ अनि रियाल निकाल्न लगाएको छ। पछि अभ्यास गराउँदा गराउँदा घन्टीमा पनि रियाल निकाल्छ। यो के हो त? उत्तेजना र प्रतिक्रियाको सम्बन्धन हो है, सम्बन्धबाट उसले व्यवहार निर्माण गरेको। अर्को भन्छ नियन्त्रित वातावरणमा प्राणीको अपेक्षित व्यवहार निर्माण। नियन्त्रित वातावरणमा भनेको कठोर वातावरण हुन्छ, नियन्त्रणमा वातावरण हुन्छ। सिकाउने व्यक्तिले है, सिकाउने व्यक्तिले के गर्छ त? वातावरणलाई आफ्नो तरिकाले नियन्त्रण गरेका हुन्छ र प्राणीलाई सिकाइरहेका हुन्छ। त्यो र नियन्त्रित वातावरणमा, कठोर वातावरणमा प्राणीले आफ्ना अपेक्षित व्यवहार निर्माण गर्नुपर्छ। त्यो प्रकारको सिकाइ सिद्धान्त कुन हो त? व्यवहारवाद हो। कुन हो त? व्यवहारवाद हो। व्यवहारवाद सिकाइ सिद्धान्तले के भन्छ? प्राणीले कुनै कुरा सिक्नको लागि कठोरभन्दा कठोर वातावरणमा आफूलाई नियन्त्रित राखेर सिक्नुपर्छ भनेर भन्दैछ। अर्को है, अब सिकाइ कार्यमा वातावरणको अधिक प्रभाव हुन्छ। सिकाइ कार्यमा वातावरणको प्रभाव पर्ने, सिकाइ कार्यमा वातावरणको अधिक प्रभाव पर्ने, सिकाइ कार्यमा वातावरणको अधिक प्रभाव पर्ने केमा त? व्यवहारवाद सिकाइ सिद्धान्तमा। व्यवहारवाद सिकाइ सिद्धान्तमा वातावरणको ठुलो हात हुन्छ। वातावरण जस्तो हो त्यस्तै प्रभाव प्राणीमा पर्न जान्छ भन्न खोजेको छ है, त्यस्तै प्रभाव प्राणीमा पर्छ भन्न खोजेको हो। अर्को, अब यसले अरू के भन्छ? सिकाइलाई यान्त्रिक प्रक्रियाको रूपमा लिन्छ। एउटा विशेष प्रकारका मेसिनको रूप प्रयोग गरेर प्राणीलाई सिकाइ गर्छ। यान्त्रिक प्रक्रियाद्वारा प्राणीलाई सिकाइ गराउँछ, या त प्राणीले स्वतन्त्र वातावरणमा सिक्न सकिँदैन हैन, मेसिनको रूपमा उसले आफ्ना व्यवहारहरू सञ्चालन गर्छ र सिक्दछ। त्यो के हो त? व्यवहारवाद हो। व्यवहारवादमा के हुन्छ? उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट प्राणीको व्यवहार निर्माण हुन्छ। जसरी स्किनरको, प्याभलभको, यो सबै के हो त? व्यवहारवाद हो। र यहाँ प्राणीले केही कुरा सिक्नु पर्यो भने पहिला के गर्छ? उत्तेजना र प्रतिक्रियाका सम्बन्धद्वारा सिकाइ गरेका छन्। अनि वातावरण अत्यन्त नियन्त्रित हुने, कठोर हुने है, नियन्त्रित र कठोर वातावरणबाट प्राणीले सिकाइ गर्नुपर्ने बाध्यता हुन्छ। अर्को, सिकाइ कार्यमा वातावरणको अधिक प्रभाव हुन्छ। वातावरणको प्रभावबाट हैन के अरे प्राणीले प्रभाव परिरहेको हुन्छ। सिकाइमा मेसिनहरूको प्रयोग गरिन्छ या त घोकन्ते तरिकाको सिकाइलाई महत्त्व दिन्छ। सिकाइमा यान्त्रिक प्रक्रियाको प्रयोग गरिएको हुन्छ। कहाँ त? व्यवहारवादमा। र व्यवहारवादलाई ब्ल्याक बक्स थ्योरी पनि भनिन्छ। यसलाई के भन्छ? ब्ल्याक बक्स थ्योरीको रूपमा चिनिन्छ। व्यवहारवाद सिकाइ सिद्धान्तलाई के भन्छ?
ब्ल्याक बक्स थ्योरी भन्छ है। धेरै पटक आयोगमा सोधेका प्रश्न हो। ब्ल्याक बक्स थ्योरी भनेर कुनलाई भन्छ भने कुन हो त? ब्ल्याक बक्स थ्योरीका रूपमा परिचित कुन सिकाइ सिद्धान्त हो त? व्यवहारवाद हो। व्यवहारवाद, व्यवहारलाई के भन्छ हामीले? कतिले यादै हुँदैन के, कतिलाई त्यो भनिदिन्छु व्हाइट बक्स र ब्ल्याक बक्स, अनि फेरि खाइदिन्छ। त याद के गरौँ त? ब्ल्याक भनेको बीबाट सुरु हुन्छ, बिहेभियर भनेको बीबाट सुरु हुन्छ। बिहेभियर भनेको व्यवहार भयो नि त। त्यो बिहेभियर भनेको व्यवहार भयो भने के बुझ्नु? व्यवहारवादमा ब्ल्याक थ्योरी भनेर बुझ्नु के। बी भनेको ब्ल्याक पनि भयो र बी भनेको बिहेभियर पनि भयो। बी भनेको ब्ल्याक पनि हो, बी भनेको बिहेभियर पनि हो। त्यो भएर के भयो त? के बुझ्नु त? ब्ल्याक बक्स थ्योरी कसलाई भन्छ? बिहेभियरवालालाई। भनेको भन्न खोजेको कुरा के त? व्यवहारवादलाई है। याद गर्न सजिलो हुन्छ, बिबी गऱ्यो भने सजिलो हुन्छ। बीले ब्ल्याक, बीले बिहेभियर। व्यवहारवाद सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीको रूपमा परिचित छ। यसलाई ब्ल्याक बक्स थ्योरी किन भन्छ? किनभने यहाँका वातावरण पूर्ण नियन्त्रित हुन्छ र नियन्त्रित वातावरणमा प्राणीले आफ्ना सिकाइहरू गर्नुपर्छ। पूर्ण नियन्त्रित वातावरणमा प्राणीले आफ्ना सिकाइहरू गर्नुपर्ने भएकोले यस सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिन्छ, ब्ल्याक बक्स रूपमा चिनिन्छ है। अर्को, सिकाइ अंशबाट पूर्णतर्फ हुन्छ। यसलाई यो धेरै पटक आयोगमा सोधेको। सिकाइ अंशबाट पूर्णतर्फ हुने, सिकाइ अंशबाट पूर्णतर्फ जाने है। सिकाइ अंशबाट पूर्णतर्फ जाने, पार्ट टु होल है। सिकाइ के हुन्छ? पार्ट टु होल है। सिकाइ के हुन्छ त? पार्ट टु होलको रूपमा हुन्छ, पार्ट टु होल। सिकाइ अंशबाट पूर्णतर्फ जान्छ, पार्ट टु होल है। सिकाइ के हुन्छ? पार्ट टु होल हुन्छ। भनेको पहिला अंश सिकाइ हुन्छ अनि बिस्तारै हुँदै कहाँ जान्छ त? पूर्ण सिकाइतर्फ जान्छ। कहाँ त? कहाँ त? व्यवहारवाद सिकाइ सिद्धान्तमा। कहाँ त? व्यवहारवाद सिकाइ सिद्धान्तमा। अर्को यताको हेर्नु त, यो यताको के हो त? यो यताको भनेको के हो त? यो सबै के हो त? संज्ञानवाद हो। सबै के हो त? संज्ञानवाद हो हैन। माथि हेर्नुभयो नि त, यो संज्ञानवाद हो। अब संज्ञानवाद के भन्छ? व्यवहारवादी सिद्धान्तको विरुद्धको सिद्धान्त हो यो। संज्ञानवाद भनेको व्यवहारवाद सिद्धान्तको विपरीत सिद्धान्त भन्दा पनि हुन्छ, या त त्यसको विरुद्धको सिद्धान्त हो। व्यवहारवादी सिद्धान्त भनेको संरचनावाद, निर्माणवादको उल्टो हो या के विपरीत हो भने, विरुद्धमा आएको हो भने व्यवहारवादी सिद्धान्तको विरुद्धमा आएको कुन हो त? संज्ञानवाद हो। स्कुल अफ साइकोलोजीको रूपमा परिचित सिकाइ सिद्धान्त कुन हो त? संज्ञानवाद हो। बौद्धिकतावादको उपजको रूपमा चिनिन्छ। यहाँ प्राणीले आफ्ना बौद्धिक क्षमतालाई है, प्राणीले आफ्ना बौद्धिकतालाई प्रयोग गरेर उसले सिकाइ गर्न सक्छ भन्छ। बौद्धिकतावादको उपजको रूपमा कसलाई लिन्छ? संज्ञानवादलाई। प्राणीले आफ्ना बौद्धिक शक्तिको प्रयोग गरी सिक्न सकिन्छ, जसरी अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको नै मान्यता के हो? कुनै पनि प्राणीले केही कुरा सिकाइ गर्न चाहन्छ भने ऊ पहिलादेखि नै उसमा होइन, उसका बौद्धिकतामा ती कुराहरू हुनुपर्छ। यदि उसले बौद्धिकतामा छैन, होइन, ऊ परिपक्व छैन मानसिक रूपमा, शारीरिक रूपमा भने उसले सिकाइ गर्न सकिँदैन। बाहिरी वातावरणको अन्तर्क्रियाद्वारा होइन, अन्तर्दृष्टिद्वारा सिकाइ गर्न सकिन्छ। कुनै कुरालाई प्रत्यक्ष रूपमा गहन अध्ययन गरेर सिकाइ गर्न सकिन्छ। यो भनेको सबै के हो त? संरचनावादले भन्छ। त्यो र बौद्धिकतावादको उपजको रूपमा चिनिन्छ। सिकाइ बौद्धिक दक्षता र क्षमताको आधारमा हुने। सिकाइ बौद्धिक दक्षता र क्षमताको आधारमा हुने भनेको कुनै पनि प्राणीले सिकाइ गर्न खोज्छ भने ऊ आफूभित्र भएको बौद्धिकता र क्षमताको प्रयोगद्वारा सिकाइ गर्न सम्भव हुन्छ भन्छ है। अर्को, सिकाइमा मानसिक क्रियाकलापको महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँ सिकाइमा मानसिक क्रियाकलापको महत्त्वपूर्ण भूमिका रहन्छ। जुन प्राणीले आफ्नो मानसिकतालाई प्रयोग गरिँदैन होइन, आफ्नो बौद्धिकतालाई प्रयोग गरिँदैन, त्यसले सिकाइ गर्न सकिँदैन भनेर संज्ञानवादले भन्छ। भनेको यहाँ उत्तेजना र प्रतिक्रियाको महत्त्व छैन है। यो सिकाइ सिद्धान्तमा उत्तेजना र प्रतिक्रिया चाहिएन। यहाँ के चाहियो त? प्राणीले आफ्ना बौद्धिक शक्तिद्वारा, प्राणीले आफ्ना क्षमताद्वारा, आफ्ना मानसिक क्रियाकलापद्वारा वातावरणमा अन्तर्क्रिया गरेर सिक्नु पर्यो। सिकाइमा भौतिक पक्ष र शारीरिक क्रियाकलापहरू अस्वीकार गर्ने भन्छ। यहाँ सिकाइको लागि भौतिक पक्षका कुरा र शारीरिक क्रियाकलापको कुरालाई के गरेको छ त? विरोध गरेको छ, अस्वीकार गरेको छ। यहाँ प्राणीले आफ्ना मानसिक होइन, आफ्ना मानसिक क्षमतालाई प्रयोग गरेर, आफ्ना बौद्धिक क्षमतालाई प्रयोग गरेर सिकाइ गर्छ भन्छ। अर्को यसलाई व्हाइट बक्स थ्योरी भन्छ। यसलाई के भन्छ? संज्ञानवादलाई के भन्छ? व्हाइट बक्स थ्योरी भन्छ। कारण यसमा अमूर्त रूपमा चिन्तन गर्ने, मानसिक संरचना तथा प्रत्यक्षीकरण गर्ने महत्त्वपूर्ण स्थान छ। प्राणीले कठोर वातावरण, नियन्त्रित वातावरणबाट सिक्नु पर्दैन। प्राणीले के गर्न पायो त? आफैले अमूर्त वातावरणको बारेमा चिन्तन गर्ने, मनन गर्ने, एउटा मानसिक संरचना बनाउने, प्रत्यक्षीकरण गर्ने र त्यहाँबाट सिकाइ गर्दछ। त्यो भएर यसलाई व्हाइट बक्स थ्योरी भन्छ। यसमा प्राणीले स्वतन्त्र रूपमा आफ्ना बौद्धिकताको प्रयोग गरेर, आफ्ना मानसिक क्रियाकलापको प्रयोग गरेर सिकाइ गर्दछ। सिकाइलाई मानसिक कार्य वा अन्तर्दृष्टिको उपज मानिन्छ। सिकाइ भनेको मानसिक कार्य हो वा अन्तर्दृष्टिमा आधारित हो भनेर मानिन्छ। कसले त? संज्ञानवादले। संज्ञानवादले के भन्छ नि, प्राणीले सिकाइ गर्नको लागि उत्तेजना र प्रतिक्रिया व्यक्त गर्नुपर्छ भन्ने जरुरी छैन। उसले यदि सिकाइ गर्न चाहन्छ भने आफ्ना बौद्धिकताका, आफ्ना क्षमताका, आफ्ना मानसिक क्रियाकलापका प्रयोगद्वारा चिन्तन, कल्पना, तर्क गरेर सिकाइ गर्न सकिन्छ। यहाँ वातावरण प्राणीले स्वतन्त्र रूपमा प्राप्त गर्दछ र सिकाइ गर्दछ। प्राणी जति बौद्धिक छन्, प्राणी जति भनौँ नि आफू अन्तर्दृष्टिबाट केही सिकौ जस्तो गर्छ, त्यति उसको सिकाइ बढी हुने हो। यहाँ वातावरणमा है नियन्त्रित हुँदैन, एउटा ठोस वातावरणमा नियन्त्रित हुँदैन, यहाँ भौतिक वातावरणमा नियन्त्रित हुँदैन। र सिकाइ जहिले पनि पूर्णबाट अंशतर्फ हुन्छ। यसमा सिकाइ पूर्णबाट अंश हुन्छ, सिकाइ होल टु पार्ट हुन्छ। सिकाइ यहाँ के हुन्छ? होल टु पार्ट हुन्छ। यो याद राख्नुलाई, सिकाइ होल टु पार्ट हुन्छ। सबभन्दा बढी सोधेका प्रश्न हो यो। यहाँ सिकाइ के हुन्छ? होल टु पार्ट हुन्छ। भनेको जोसँग बौद्धिकता आफै छ त्यसले आफ्ना बौद्धिकताहरू आफ्ना मानसिक क्रियाकलापद्वारा आफूले जति आवश्यक छ त्यति सिकाइ गर्न सक्छ। यहाँ सिकाइको पूर्णताबाट सुरुवात हुन्छ र आफू कुन क्षेत्रमा जाने हो त्यो क्षेत्रसम्म फैलिएर जान्छ। अब त्यही कुरालाई यता तल पनि हालिदिएको छ। व्यवहारवादका मुख्य सिद्धान्त विशेषताहरू। व्यवहारवाद कस्ता हुन्छ? व्यवहार भनेको तपाईँको शास्त्रीय, कार्यपरक, प्रयत्न बहुल सिकाइ सिद्धान्तहरू के। व्यवहारवाद भनेको शास्त्रीय अनि कार्यपरक अनि प्रयत्न बहुल सिकाइ सिद्धान्तहरूलाई बुझ्नु होला। यसमा के छ? प्राणी एउटा यन्त्रभित्र है, एउटा यन्त्रभित्र आफ्ना व्यवहारहरू निर्माण गरेका छन्। त्यो यान्त्रिक र निर्धारणवादी प्रकृतिका हुन्छ। यो यान्त्रिक हुन्छ र निर्धारणवादी प्रकृतिका हुन्छ। सिकारीको सिकाइ अंशबाट पूर्णतर्फ अग्रसर हुन्छ। पार्ट टु होल लर्निङ हुन्छ यहाँ है। सिकाइ के हुन्छ? पार्ट टु होल। व्यवहारवादमा पार्ट टु होल भनेको समग्र सिकाइ पहिला हुन सकिँदैन, टुक्रा टुक्रै सिकाइ हुन्छ, चरणबद्ध सिकाइ हुन्छ है। यहाँ टुक्रे टुक्रे सिकाइ वा चरणबद्ध रूपमा सिकाइ हुन्छ। त्यो र पार्ट टु होल सिकाइ हो, पार्ट टु होल लर्निङ भनौँ यसलाई। अनि अंशात्मक क्रियाकलापमा जोड भनेको टुक्रा टुक्रा गरेर अंश अंश पारेर चरणबद्ध रूपमा सिकाइ गर्दछ, चरणबद्ध रूपमा सिकाइ गर्दछ। प्राणीले आफ्ना बौद्धिक, आफ्ना मानसिक क्रियाकलापद्वारा चिन्तन गर्ने, कल्पना गर्ने, सृजनात्मक विचार गर्ने हैन, यी कुराहरू, भावनात्मक विचार गर्ने, यी कुराहरू यहाँ बन्देज गरिएको हुन्छ। यहाँ एउटा नियन्त्रित वातावरण हुन्छ र ती नियन्त्रित वातावरणमा प्राणीले आफूलाई समायोजन गर्दै हैन अंश अंशका रूपमा हैन सिकाइ गर्नुपर्छ। कुनै कुरा सिक्नु पर्यो भने त्यसलाई टुक्रा टुक्रा पारेर त्यही नियन्त्रित वातावरणमा हैन, त्यही नियन्त्रित वातावरणमा सिकाइ गर्नुपर्छ। आफू स्वतन्त्र रूपमा चिन्तन गर्ने, मनन गर्ने हैन, तर्क गर्ने, कल्पना गर्ने कलाहरूको विकास यहाँ सम्भव हुँदैन। अर्को, यो पूर्ण रूपमा वस्तुगत खालका हुन्छ। यो के हो त? पूर्ण रूपमा वस्तुगत खालका हुन्छ। यसले प्राणीले चिन्तन गर्ने, मनन गर्ने है र विषयगत रूपमा भनौँ न, विषयगत रूपमा जस्तो चिन्तन, मनन गर्ने, कल्पना गर्ने, आफ्ना हैन आफ्ना विचारहरू प्रस्तुत गर्ने मौका पाउँदैन। यहाँ वस्तुगत रूपमा हुन्छ। तपाईँको अगाडि जुन वातावरण सिर्जना गरिदिएको छ त्यही वातावरण आफूलाई राख्नु छ र नियन्त्रित वातावरणबाट उत्तेजना र प्रतिक्रिया गरेर सिकाइ गर्नु छ। त्यो र सिकाइ पूर्ण रूपमा वस्तुगतमा आधारित हुन्छ, विषयगतमा जस्तो हुँदैन है, विषयगत हुँदैन, के हुन्छ? वस्तुगत हुन्छ। ठोस रूपमा जे वातावरणमा बनेको छ त्यही अंश रूपमा सिक्नुपर्छ। र व्यवहारहरू परिवर्तन त हुन्छ, तर कहाँबाट? उत्तेजना र प्रतिक्रियाको स्वरूपबाट। यहाँको सिकाइ सिद्धान्त बिल्कुलै उत्तेजना र प्रतिक्रियामा आधारित छ है।
व्यवहारवादको सिकाइ सिद्धान्तहरू के छ? उत्तेजना र प्रतिक्रियामा आधारित छ भने बुझ्नुहोला। उत्तेजना र प्रतिक्रिया, प्राणीले विभिन्न वस्तु हैन, विभिन्न क्रियाकलाप विभिन्न वातावरणमा आफूलाई उत्तेजित बनाउँछ, त्यो स्वरूप प्रतिक्रिया गर्छ र त्यो प्रतिक्रिया र उत्तेजना बिचमा अभ्यासहरू गर्दै सिकाइ गर्दछ भन्छ। तर व्यवहारवादले यसरी भनिरहँदा पनि संज्ञानवादले के भन्छ? मानव जन्मजात रूपमा आफ्ना बौद्धिक क्षमता, मानसिक क्रियाकलापहरू लिएर जन्मेका हुन्छ, हैन, क्षमता लिएर जन्मेका हुन्छ, बौद्धिकता लिएर जन्मेका हुन्छ र उसले आफूले पाएका वातावरणमा हैन, यो प्रकृतिको वातावरणमा के गर्छ त? आफ्नो बौद्धिकताको प्रयोग गरेर तर्क गर्ने, कल्पना गर्ने हैन, अनि त्यसपछि चिन्तन गर्ने, मनन गर्ने, अनि त्यहाँबाट अनेक प्रकारका क्रियाकलापद्वारा प्राणीले सिकाइ गर्दछ। त्यो के हो त? संज्ञानवाद हो। त्यो संज्ञानवादमा उत्तेजना र प्रतिक्रियाको कुनै पनि स्थान रहँदैन। अनि वस्तुगत पक्षबाट व्यवहारको अध्ययन हुन्छ कहाँ त? वस्तुगत कहाँ हुन्छ त? संज्ञानवादमा, के अरे व्यवहारवादमा। वस्तुगत भनेको एउटा ठोस रूपमा एउटा नियन्त्रित वातावरण हुन्छ र त्यो नियन्त्रित वातावरणमा तपाईँको कुन व्यवहार परिवर्तन गराउन खोजेको त्यही व्यवहारमा आधारित भएर तपाईँलाई उत्तेजित र उत्तेजना बनाउने र क्रियाकलाप गराउने काम गर्दछ। भनेको तपाईँ आफ्नो तर्कको, तपाईँ आफ्नो परिकल्पनाको, चिन्तनको, मननको हैन र सृजनात्मक कलाको प्रयोग गर्न पाउनु भएन, आफ्नो बौद्धिकताको पूर्ण प्रयोग गर्न पाउनु भएन, किनभने वातावरण यहाँ नियन्त्रित हुन्छ, तपाईँका व्यवहारहरू पनि नियन्त्रित गरिएका हुन्छ। तपाईँले के बुझ्नु त? वस्तुगत रूपमा व्यवहारहरू गर्ने सिकाइ सिद्धान्त कुन हो त? कुन हो त? व्यवहारवाद हो। व्यवहारवादमा के हुन्छ? वस्तुगत रूपमा व्यवहारहरू प्रदर्शन हुन्छ र व्यवहारलाई ज्ञानेन्द्रिय र क्रियात्मकमा आधारित मानिन्छ। त्यही भनेको अघि नै प्राणीले आफूले के गर्छ त? उत्तेजना र प्रतिक्रिया व्यक्त गर्छ र त्यहाँबाट सिकाइ गर्छ। भौतिक विज्ञानबाट प्रभावित भएको सिकाइ सिद्धान्तलाई मान्छ, भौतिक विज्ञानबाट प्रभावित है। अर्को उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट व्यवहार निर्माण हुने, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट व्यवहार निर्माण हुने सिकाइ सिद्धान्त पनि कुन हो त? यो अघि नै भनिदिए। अर्को वातावरण अत्यन्त नियन्त्रित हुन्छ, अत्यन्त कठोर हुन्छ र कठोर वातावरणमा, नियन्त्रित वातावरणमा प्राणीले आफ्ना व्यवहारहरू परिवर्तन गर्नुपर्छ। यहाँ सिकारु अनुकूलका वातावरण हुँदैन, सिकारुका सर्वाङ्गीण पक्षमा विकास गर्न सक्ने खालका वातावरण हुँदैन। एउटा नियन्त्रित वातावरणमा, अनुशासित र कठोर वातावरणमा प्राणीले के गर्छ त? उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ गर्छ र यहाँ वातावरणको अत्यधिक प्रभाव हुन्छ। जसरी कुकुरलाई जुन घन्टी बजाएर र्याल निकाल्न सिकाइयो, त्यहाँ कठोर वातावरण हुन्छ। कठोर वातावरणको साथसाथै के गरेको हुन्छ भने त्यहाँ जुन आवाज आएको थियो त्यो साउन्ड प्रुफ हुन्छ नि त, त्यो बक्स साउन्ड प्रुफ हुन्छ। यदि साउन्ड प्रुफ नभएको भए जब ढोका खोल्थ्यो अनि यदि आवाज आउँथ्यो, ढोका खोल्दाको आवाज आउँथ्यो भने त्यो प्राणीले घन्टीको आवाजभन्दा ढोकाको आवाज पनि सिक्न सक्थ्यो त। त्यो भएर त्यहाँ जुन वातावरण उपस्थिति हुन्छ त्यसको ठुलो प्रभाव हुन्छ। त्यो भएर त्यहाँ के गरेको छ त? साउन्ड प्रुफ बक्सहरूको प्रयोग गरेको हो, ताकि प्राणीको व्यवहारमा त्यस प्रकारका कुनै पनि अन्य प्रतिक्रियाहरू नआओस् है, अन्य वातावरणले या त अन्य उत्तेजनाहरूले प्रभावित नपारोस्, त्यसको लागि साउन्ड प्रुफ बक्सहरू प्रयोग गरेको हो। या त्यो थर्नडाइकमा हेर्नुहोस्, प्रयत्न बुलमा हेर्नुहोस्, या त तपाईँ यता शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा हेर्नु, वातावरणलाई अधिक नियन्त्रण गर्नको लागि के गरेको त? साउन्ड प्रुफ बक्सहरू प्रयोग गरेको हो। अर्थात् तपाईँ पूर्ण रूपमा वातावरणसँग घुलमिल हुन यहाँ वातावरण के दिँदैन, तपाईँलाई पूर्ण रूपमा प्राकृतिक वातावरणसँग सिक्ने मौका दिँदैन। एउटा नियन्त्रित वातावरण हुन्छ, एउटा कृत्रिम वातावरण बनाउँछ र त्यो कृत्रिम वातावरणमा, नियन्त्रित वातावरणमा, कठोर वातावरणमा प्राणीले प्रतिक्रिया गर्नुपर्छ र त्यसका स्वरूपमा तपाईँले सिकाइ हुन्छ। त्यो कहाँ हो त? व्यवहारवादमा हो। सिकाइलाई यान्त्रिक प्रक्रियाको रूपमा लिन्छ। अघि नै मैले भनेको यो मेसिनमा राखे जस्तै सिकाइ हुन्छ। यो औपचारिक प्रकृतिका सिकाइ जसरी हामी भन्छौँ नि औपचारिक शिक्षा, त्यस्तो खालका हुन्। प्राणीले एउटा कठोर वातावरण बनाउँछ मेसिन, अनि त्यहाँबाट सिकाइ गराउँछ। यसलाई ब्ल्याक बक्स थ्योरी पनि भन्छ। किन? किनभने यो नियन्त्रित वातावरणमा सिकाइ गर्छ। प्राणीले खुलस्त रूपमा, स्वतन्त्र रूपमा, प्राकृतिक रूपमा सिक्न पाउँदैन, स्वाभाविक रूपमा सिक्न पाउँदैन। आफ्ना संवेगहरूलाई है, आफ्ना भावनाहरूलाई कुल्चिएर यहाँ सिकाइ गर्नुपर्छ।
अर्को सिकाइ पूर्णबाट अंश हुँदैन, अंशबाट पूर्ण हुन्छ। पार्ट टु होल लर्निङ हुन्छ, पार्ट टु होल लर्निङ हुन्छ। अत्यन्त धेरै पटक सोधेका सिकाइ सिद्धान्तमा यो पार्ट टु होल हुन्छ। पार्ट टु होल किन भनेको प्राणीले यहाँ सिकाइ गर्नको लागि आफ्ना होइन उत्तेजनाहरूलाई टुक्रा टुक्रामा हेर्छ, अंश अंश गरेर हेर्छ र त्यसलाई अंश अंशको रूपमा सिकाइ गर्छ। किनभने आफ्ना पूर्ण बौद्धिकताका, आफ्ना पूर्ण मानसिकताको प्रयोग गर्न पाएन नि प्राणीले। यहाँ स्वतन्त्र रूपमा प्राकृतिकमय वातावरणमा सिक्न पाएन नि प्राणीले। त्यो भएर यहाँको सिकाइ पूर्णतर्फ पछि जाने हो। पहिला सिकाइ के हुन्छ? अंशबाट सुरु हुन्छ। त्यो भएर अंशबाट पूर्णतर्फ जाने सिकाइ सिद्धान्त कुन हो भन्छ, कुन हो भने व्यवहारवादहरू हो। अब जानु संज्ञानवादका, हामी माथि पनि कुरा गरेको। संज्ञानवादले के भन्छ भने कुनै पनि प्राणीले केही कुरा सिक्नु छ भने यहाँ उत्तेजना र प्रतिक्रिया गरिराख्नु पर्दैन। यहाँ प्राणीले कठोर वातावरणमा आफूलाई समायोजन गर्नु पर्दैन। यहाँ मेसिनरी होइन, मेसिनको प्रयोगद्वारा सिकाइ हुँदैन, मेकानिजम हुँदैन है। अर्को भनेको प्राणीले यस सिकाइ सिद्धान्तमा आफ्ना पूर्ण बौद्धिकताका, मानसिकताको प्रयोग गर्न पाउँछ। ऊ प्राकृतिकमय तरिका वातावरणमा है, प्राकृतिक वातावरणमा वा त स्वाभाविक वातावरणमा आफूले सिक्न मौका पाउँछ। यहाँ कठोर वातावरणबाट तपाईँलाई प्रभावित पार्दैन है, कठोर वातावरणमा राखेर तपाईँलाई प्रभावित पार्दैन। बरु तपाईँ आफ्ना बौद्धिकताको प्रयोग गरेर यो वातावरणलाई के गर्नु त, सम्पूर्ण वातावरणलाई, वातावरणको सम्पूर्ण कुरालाई प्रत्यक्षीकरण गर्नुपर्छ होइन, अवलोकन गर्नु, प्रत्यक्षीकरण गर्नु, अनि त्यो अनुकूलका आफ्ना चिन्तन, मनन, परिकल्पना, कल्पना होइन, समालोचना गर्दै सिकाइ गर्दछ। यहाँ प्राणीले तर्कद्वारा, बौद्धिकताद्वारा सिकाइ गर्दछ। त्यो वातावरण कहाँ हुन्छ त? संज्ञानवादमा हुन्छ। जसरी अन्तर्दृष्टि सिकाइ सिद्धान्तले के गरेको छ? खुला वातावरणमा सुल्तानलाई लगेको छ र त्यहाँ सिकाइएको छ है, खुला वातावरणमा सिकाइएको छ। त्यसको लागि कुनै साउन्ड प्रुफ बक्स प्रयोग गरेका छैनन् नि त। तर स्किनरले, पाभलोभ, यिनीहरूले के गरेको छ? थर्नडाइकले के गरेको हो? साउन्ड प्रुफ बक्स प्रयोग गरेको हो। त्यो मतलब के हो? एउटा नियन्त्रित वातावरण निर्माण गरिदिएको हो। र नियन्त्रित वातावरणले कदापि पनि सिकारको सर्वाङ्गीण पक्ष विकास गर्दैन। कुण्ठित सिकाइ हुन सक्छ, तर एउटा समग्र सिकाइ कहिले पनि हुन सकिँदैन। तर समग्र सिकाइको लागि तपाईँको वरपरको सम्पूर्ण वातावरणलाई अवलोकन गर्ने, प्रत्यक्षीकरण गर्ने र आफ्ना बौद्धिकताको प्रयोगद्वारा सिकाइ गर्ने कुन सिकाइ सिद्धान्तले भन्छ? संज्ञानवादले भन्छ। त्यो भएर सम्पूर्ण वातावरणको पूर्ण रूपमा प्रत्यक्षीकरण गर्ने, अवलोकन गर्ने र त्यसबाट आफ्ना विचारहरू, आफ्ना तर्कहरू, आफ्ना परिकल्पनाहरूद्वारा सिकाइ गर्ने सिद्धान्त कुन हो? संज्ञानवाद हो। यहाँ लक्ष्योन्मुख सिकाइ हुन्छ, लक्ष्योन्मुख व्यवहार हुन्छ। तपाईँको जे लक्ष्य हो, जस्ता उद्देश्य हो, त्यो अनुसार आफ्ना व्यवहारहरू गरेर सिक्न पाउनुभयो होइन संज्ञानवादले। यहाँ क्रियाशील सिकाइ हुन्छ। यहाँ सिकाइ के हुन्छ? क्रियाशील हुन्छ। प्राणी आफै सक्रिय भएर, आफै तत्पर भएर सिकाइ गर्छ। तर व्यवहारवादमा प्राणीले सक्रिय हुन पाउँदैन। त्यहाँ त एउटा कठोर वा नियन्त्रित वातावरण हुन्छ। त्यो कठोर वा नियन्त्रित वातावरणमा सिकारुले होइन, सिकाउने व्यक्तिले, तपाईँ मार्गदर्शन गर्ने व्यक्तिले के गर्छ? जे सिकाउन खोज्छ त्यही अनुकूल तपाईँ सिक्नुपर्छ। उसका लक्ष्यमा तपाईँ केन्द्रित हुनुपर्छ। यहाँ सिकारुको लक्ष्यलाई, सिकारुको उद्देश्यलाई, सिकारुको रुचि, क्षमता, विचारलाई महत्त्व दिँदैन। कहाँ त? व्यवहारवादमा। तर संज्ञानवादमा ठ्याक्कै त्यसको उल्टो, सिकारु आफै सक्रिय हुने, आफै क्रियाशील हुने र आफ्ना लक्ष्य उन्मुख भएर आफ्ना व्यवहारहरू सञ्चालन गर्न पाउँछ संज्ञानवादमा। ज्ञान सूचनाको आर्जन गर्ने है, आफूलाई चाहिने ज्ञान र सूचनाहरू आर्जन गर्न पाउँछ। कहाँ त? व्यवहार के अरे संज्ञानवादमा। बौद्धिकतावादको उपजको रूपमा माने तपाईँ आफूसँग भएका बौद्धिकता है, प्राणीले आफूसँग भएका बौद्धिकता, मानसिकताको पूर्ण उपयोग गर्न पाउँछ, आफ्ना तर्क गर्न पाउँछ, परिकल्पना गर्न पाउँछ। यो कहाँ त? संज्ञानवादमा। सिकाइ बौद्धिक दक्षता वा क्षमतामा आधारित हुन्छ। सिकाइमा मानसिक क्रियाकलापको मुख्य भूमिका रहन्छ। सिकाइमा भौतिक पक्ष र शारीरिक क्रियाकलापको अस्वीकार गरिन्छ है। यहाँ शारीरिक सिकाइबाट, है, शारीरिक क्रियाबाट सिकाइ गर्ने, भौतिक पक्षबाट सिकाइ गर्ने कुरालाई अस्वीकार गर्छ। सिकाइ भनेको है मानवको बौद्धिकतामा आधारित हुन्छ। सिकाइ भनेको उसका दक्षता र क्षमतामा आधारित हुन्छ। सिकाइ भनेको उसको परिकल्पना है, परिकल्पना, चिन्तन, मननमा आधारित हुन्छ भन्ने कुरा कसले भन्छ?
संज्ञानवादले भन्छ। यसलाई व्हाइट बक्स थ्योरी पनि भन्छ, कारण यो अमूर्त चिन्तन गर्न हामी पाउँछौँ। जुन कुरा हामी हेर्दैनौँ आँखाले, त्यसको बारेमा चिन्तन गर्ने, मनन गर्ने, तर्क गर्ने र विभिन्न सृजनात्मक मानसिक संरचनाहरू निर्माण गर्न सक्छौँ। त्यो भएर यसलाई व्हाइट बक्स थ्योरी भन्छ। सिकाइलाई मानसिक कार्यको रूपमा मानिन्छ है, यहाँ शारीरिक वा भौतिक कार्य होइन भन्छ। सिकाइ पूर्णबाट अंश हुन्छ, होल टु पार्ट हुन्छ, सिकाइ होल टु पार्ट लर्निङमा हुन्छ है। त्यही कुराहरू गरेको छ संरचनावादी, निर्माणवादी। अब निर्माणवादीको कुरा गरेको छ है। निर्माणवादीमा के बुझ्नु त? दुईटा कुरा बुझ्नु भयो तपाईँहरू। व्यवहारवादी भनेको कठोर वातावरण हुने, प्राणीले आफू अनुकूल आफ्ना बौद्धिकता क्षमताको प्रयोग गर्न नपाउने, कठोर वातावरणमा, नियन्त्रित वातावरणमा के गर्ने, सिकाइ हुने, त्यो खालको व्यवहारवादले भन्छ। संज्ञानवादले भन्छ प्राणी स्वतन्त्र रूपमा आफ्ना मानसिकतालाई, आफ्ना बौद्धिकतालाई उच्च प्रयोग गरेर सिकाइ गर्न पाउँछ। अर्को संरचनावाद भनौँ वा त निर्माणवाद भनौँ, यसको प्रतिपादक को त विगोत्स्की हो है। निर्माणवादी को त विगोत्स्की हो। सिकाइ वस्तुगत नभई विषयगत हुन्छ। यहाँ पनि सिकाइ वस्तुगत हुँदैन, विषयगत रूपमा हुन्छ। वर्तमान ज्ञानको संरचनाको आधारमा नयाँ ज्ञानको निर्माण हुन्छ। तपाईँसँग अहिले जुन ज्ञान छ त्यही ज्ञानमा होइन आधारित रहेर अझ नयाँ ज्ञानहरूको निर्माण हुन्छ भनेर निर्माणवादीले भन्छ। ज्ञानात्मक सिकाइको मुख्य सिद्धान्त हो। यहाँ पनि प्राणीले आफ्ना प्रतिक्रियाद्वारा है, आफ्ना प्रतिक्रियाहरू भनौँ नि, सामाजिक वातावरणमा रहेका सामाजिक वातावरणमा आफूलाई एडजस्ट गर्दै त्यहाँबाट सिकाइ गर्छ। यो 20औं शताब्दीमा प्रख्यात भएको सिकाइ सिद्धान्त हो। यसमा जोन डिबे, हर्बर्ट, सिमन, प्याजे, विगोत्स्की आदिहरू पर्छ। विद्यार्थी र ऊभन्दा उच्च मानसिक योग्यता भएका व्यक्तिको अनुभवबाट सिकाइ हुन्छ है। निर्माणवादले के भन्छ भने विद्यार्थी त्यो व्यक्तिबाट सिक्दछ जो ऊभन्दा बढी जानेको छ है, ऊभन्दा बढी जानेका, बढी योग्यता भएका व्यक्तिको अनुभवबाट सिकाइ गर्छ। त्यो के भन्छ? निर्माणवाद भन्छ। निर्माणवादले के भन्छ भने हामी समाजमा हुँदा समाजका गतिविधिहरू अध्ययन गर्छौँ र त्यही गतिविधिको आधारमा आफ्ना व्यवहारहरू निर्माण गर्छौँ, त्यो समाजवाद हो, त्यही निर्माणवाद हो है। निर्माणवादी सिकाइ सिद्धान्तका विशेषतामा भन्छ बुझाइको निर्माण र सूचनाहरूको अर्थ निर्माण प्रक्रियामा सिकाइहरूको पूर्ण सक्रियता रहन्छ। कुनै पनि सूचनाहरू ग्रहण गर्नु, त्यसलाई बुझ्नु होइन, त्यसलाई मनन गर्नु प्रक्रियामा प्राणी पूर्ण रूपमा सक्रिय हुन्छ। आफ्नो ज्ञानको निर्माण आफै गर्छ। तपाईँसँग जुन वातावरण उपलब्ध हुन्छ, तपाईँ जुन समाजमा जुन समुदायमा बसिराख्नु भएको छ त्यहाँका अन्तर्क्रियाद्वारा तपाईँ आफ्नो ज्ञान निर्माण गर्नुहुन्छ, त्यो निर्माणवादीले भन्छ। सामाजिक तथा व्यक्ति क्रियाकलापबाट ज्ञान आर्जन हुन्छ। त्यही हो, सामाजिक वा व्यक्तिगत कार्यहरूबाट ज्ञान आर्जन हुन्छ। वातावरणको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँ हुर्केका है, तपाईँ अध्ययन गर्दै गरेका अथवा सिकाइ गर्दै गरेका जुन वातावरण हो त्यसले तपाईँको सिकाइलाई अत्यन्त महत्त्वपूर्ण रूपमा प्रभाव पारेका हुन्छ। त्यो र वातावरणको महत्त्वपूर्ण भूमिका रहने भन्छ। वातावरणको अन्तर्क्रियाबाट सिकाइ हुन्छ। प्याजे भिगोत्स्की महत्त्वपूर्ण भूमिकामा रहेको छ। यसलाई सहयोगात्मक सिकाइमा आधारित पनि भन्छ। अर्थपूर्ण सिकाइ हुन्छ होइन। सिकाइ सिकाहरूको अनुभवमा आधारित हुन्छ। सिकाइ विषयगत रूपमा आधारित हुन्छ। यो प्रयोगात्मक पक्षमा जोड दिने सिकाइ हो। सामाजिक रूपमा ज्ञान आर्जन गर्न सिकाइ हो। सिकाइ विद्यार्थीको पूर्व ज्ञान, पूर्व अनुभव र क्षमतामा आधारित हुन्छ है। विद्यार्थीको पूर्व ज्ञान, पूर्व अनुभव र विद्यार्थीको पूर्व क्षमतामा आधारित सिकाइ हुन्छ। सिकाइमा बालबालिकाको सामाजिक अवस्था, व्यक्तिगत अवस्था वा वातावरणले प्रभाव पार्छ। उसको समाज, उसका व्यक्तिगत विचार धारणा सबैले प्रभाव पार्छ। सिकाइको प्रमुख माध्यम पारिवारिक भाषा, पारिवारिक मान्यतालाई लिन्छ। तपाईँको परिवारको जुन मान्यता छ, मूल्य छ, संस्कार छ, रीतिरिवाज छ, त्यसले तपाईँको व्यवहार निर्माण गर्नमा मद्दत गर्छ भन्छ। त्यो के हो त? निर्माणवादी हो। सहयोगात्मक शिक्षण सिकाइमा निर्माणवादले जोड दिन्छ। निर्माणवादले यो सिक र सिकाऊ भन्ने वातावरणलाई जोड दिन्छ। यो सहयोगात्मक शिक्षण सिकाइमा जोड दिन्छ। कुनै पनि प्राणीले यो वातावरणसँग अन्तर्क्रिया गर्दै सिक्नुपर्छ र अरूलाई पनि सिकाउनु पर्छ भन्छ। सिकाइ पूर्ण, व्यापक र अर्थपूर्ण हुन्छ। निर्माणवादले के भन्छ? सिकाइ पूर्ण हुन्छ, किनभने यहाँ प्राणी स्वतन्त्र छ र तपाईँ आफ्ना वातावरणसँग है, आफ्ना सामाजिक वातावरण र आफ्ना व्यक्तिगत वातावरण अनुसार सिकाइ गर्न सक्नुहुन्छ भन्छ। त्यो भएर पूर्ण हुन्छ, व्यापक हुन्छ, अर्थपूर्ण हुन्छ। सिकाइ विधिगत मान्यतामा आधारित हुन्छ।
यहाँ शिक्षक अनुभवी, दक्ष, योग्य व्यक्तिका रूपमा हुन्छ र त्यससँगका अन्तर्क्रियाबाट सिकाइ प्राणीले गर्दछ, त्यो कुरा भनेको छ। सिकाइ प्रक्रियाका तत्त्वहरू, सिकाइ प्रक्रियाका तत्त्वहरू भनेको सिकाइ हुनको लागि के के चाहियो त? सिकाइ हुनको लागि के के चाहियो त? सिकाइ प्रक्रियाका तत्त्वमा हुन त धेरै कुरा छन्, तर सिकाइ हुनको लागि एउटा सिकारु चाहियो, उत्तेजना हुनु पर्यो र प्रतिक्रिया हुनु पर्यो। सिकारुले आफूसँग उपलब्ध वातावरणमा उत्तेजित हुनु पर्यो र त्यही अनुकूल के गर्नु पर्यो त? प्रतिक्रियाहरू व्यक्त गर्नु पर्यो। अनि बल्ल मात्रै के हुन्छ? सिकाइ हुन्छ। तर सिकाइमा आधारभूत तत्त्वको रूपमा के रहन्छ? सिकारु रहन्छ, उत्तेजना रहन्छ र प्रतिक्रिया रहन्छ। सिकारु रहन्छ, उत्तेजना रहन्छ र प्रतिक्रिया रहन्छ। सिकाइको वातावरणीय तत्त्वहरू उत्तेजना है। सिकाइको वातावरणीय तत्त्व के हो त? उत्तेजना हो। र सिकाइको व्यक्ति केन्द्रित तत्त्व के हो त? प्रतिक्रिया हो। सिकाइको वातावरणीय अब दुईटा कुरा छन् त्यहाँ, उत्तेजना र प्रतिक्रिया। सिकारु उत्तेजनाबाट प्रभावित भएर प्रतिक्रिया गर्छ अनि सिकाइ हुन्छ। अब यहाँ भनेको जुन उत्तेजना हो त्यो कस्ता खालका तत्त्व हुन् त है? सिकारुको सिकाइ प्रक्रियामा उत्तेजनालाई कुन प्रकारका तत्त्व अन्तर्गत राख्न सकिन्छ? वातावरणीय तत्त्व। यो उत्तेजना भनेको वातावरणबाट प्रभावित गर्ने तत्त्व हुन् भने प्रतिक्रिया भनेको व्यक्तिमा केन्द्रित तत्त्व हो। व्यक्तिले कस्तो प्रतिक्रिया गर्ने त्यो व्यक्तिमा निर्भर हुन्छ। उत्तेजना भनेको वातावरणमा निर्भर हुन्छ। अर्को कुरा पुनर्बल बिनाको उत्तेजनाको सिद्धान्त है। पुनर्बल बिनाको भनेको पुनर्बल नचाहिने सिकाइ सिद्धान्त र पुनर्बल चाहिने सिकाइ सिद्धान्त हामी उता नै पढेको। पुनर्बल चाहिने सिकाइ सिद्धान्त र नचाहिने सिकाइ सिद्धान्त। चाहिनेमा के त? थसी हैन, पुनर्बल चाहिनेमा थसी अनि पुनर्बल नचाहिनेमा है लबाट ग्रसित भनेको थियो नि त। ल भनेको प्याभलभ है, सूत्र भनेको छ तपाईँलाई। पुनर्बल नचाहिने सिकाइ सिद्धान्त प्याभलभ, वाटसन अनि ग्रुथी, त्यसरी गर्न सक्नुहुन्छ। सूत्र मैले अस्ति नै भनेको थियो। अनि पुनर्बल नचाहिने सिकाइ सिद्धान्तमा स्किनरको, थर्नडाइकको, हलको, के अरे उल्टो भयो नि त। नचाहिनेमा को त? प्याभलभ, नचाहिनेमा प्याभलभ, वाटसन र ग्रुथी, यिनीहरूको सिकाइ सिद्धान्तमा के चाहिएन? पुनर्बल चाहिएन। कसकोमा चाहियो? स्किनरकोमा, थर्नडाइककोमा, हलमा चाहियो। ल अब कुरा के गरौँ भने सिकाइ सिद्धान्तभित्र अब जाउँ। अब सिकाइ सिद्धान्तभित्र जाउँ। अब हामीले शास्त्रीय एउटा सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको कुरा गर्छौँ। तपाईँले बुझ्नुभयो नि त, व्यवहारवादी सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त, अर्को निर्माणवादी सिकाइ सिद्धान्त जान्नुपर्छ है, यो तिनवटा जान्नुपर्छ। अशास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यसलाई के भन्छ? क्लासिकल कन्डिसनिङ थ्योरी भन्छ। यसलाई के भन्छ? क्लासिकल कन्डिसनिङ थ्योरी भन्छ। यसको प्रतिपादक शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी कसका हो त? यसको प्रतिपादक रुसी चिकित्सक शास्त्री इभान पेट्रोभिच प्याभलभ हुन् है। इभान पेट्रोभिच प्याभलभ, यसको पुरा नाम हामी प्याभलभ भन्छौँ, तर यसको पुरा नाम इभान पेट्रोभिच प्याभलभ हो। इभान पेट्रोभिच प्याभलभ हो। यो कहाँका थिए? रुसका नागरिक थिए। कहाँका? रुसका। पेसाले के थियो? डाक्टर, चिकित्सक भनेको डाक्टर थियो। यिनका जन्म 14 सेप्टेम्बर है 1849मा र मृत्यु 27 फेब्रुअरी 1936मा भएको, परेन, मिति नजान्नु है। यो जान्नुपर्छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका पिता को हो भनेर जान्नुपर्छ। अत्यन्तै धेरैपल्ट सोधेका प्रश्न हो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका पिता को त? प्याभलभ। याद के गर्नु भने कति मान्छेले याद गरिया हुन्छ, तर शास्त्रीय प्याभलभ अनि कार्यपरक स्किनर याद त गरिया हुन्छ, तर इक्जामको बेलामा ठ्याक्कै कन्फ्युज भइहाल्छ। याद गर्नु ठुलो कुरा होइन, त्यसलाई छुट्याउन सक्नु ठुलो कुरा हुन्छ। कन्फ्युज भइहाल्छ कि याद त हुन्छ, एउटामा स्किनर अर्कोमा प्याभलभ हो, तर स्किनर कुनमा हो र प्याभलभ कुनमा त्यो कन्फ्युज भइहाल्छ। त्यो कन्फ्युज नहुनको लागि तपाईँलाई म एउटा तरिका भनिरहेको छु। त्यो कन्फ्युज नहुनको लागि एउटा तरिका म तपाईँलाई भनिरहेको छु। त्यो तरिका के बुझ्नु होला भने शास्त्रीय लेख्दा यहाँ स्त्री भनेर लेखिन्छ कि बिचमा, शास्त्रीयमा बिचमा स्त्री हुन्छ के, शास्त्रीयमा बिचमा स्त्री हुन्छ नि लेखेको स्त्री, अनि स्त्री लेखेको हुन्छ भने यता प्याब्लभमा प्याब्लभ के लेखेको हुन्छ? लभ लेखेको हुन्छ के, लभ, प्याब्लभ भनेको यता लभ उता स्त्री। तर घरको मा भने स्त्रीलाई के गर्नु पर्यो? माया गर्नु पर्यो भने लभ गर्नु पर्यो भनेर याद गर्दा त भयो नि त। कसलाई त? स्त्रीलाई। त्यसरी याद गर्दा त भयो नि त। त्यो भएर कुनै तरिकाबाट एउटा तपाईँ आफ्नोमा एउटा चिन्ह राख्नु जुनले तपाईँलाई आइडेन्टिफाई गर्न सजिलो होस्, छुट्याउन सजिलो होस्। होइन भने याद गरेका त हुन्छ तर एक्जाममा गएर ठ्याक्कै उल्टो हुन्छ। धेरैपटक म विद्यार्थीलाई सोधेको शास्त्रीय सम्बन्धन सिकाइका पिताको प्रतिपादकको भनेर प्याब्लभ याद हुँदा हुँदा स्किनर पनि भनिदिएका छन्। स्किनर होइन, प्याब्लभ, लभ स्त्री, यसरी जोड्नु होला। ल, सिद्धान्तमा परेको प्रभाव जीबी वाट्सनको सिकाइ सिद्धान्तको प्रभाव शास्त्रीय सिकाइ सिद्धान्तमा परेको मानिन्छ। र कहिले खोज गरियो? 1897मा। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको खोज कहिले भयो? सन् 1800 कहिलेबाट प्रतिपादन कहिले गर्यो त? 1897मा। कहिले त? 1897मा। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कहिले त? 1897मा। अनि यो प्याब्लभ है, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका पिता प्याब्लभको ख्याति प्राप्त कसरी भयो? यो सिकाइ सिद्धान्त निर्माण गरेको कारण। अर्को यसको मुख्य खोज, यो तपाईँलाई सोधिरहन्छ, मुख्य खोज के त? ल मुख्य रूपमा के खोज गर्यो त? प्याब्लभले मुख्य रूपमा के खोज गर्यो? प्राणीले खाना देख्दा रियाल निकाल्छन् र यसले खानालाई टुक्र्याउने काम गर्दछ। उसले प्राणीले खाना देख्दा रियाल निकाल्छ भन्ने कुरा मात्रै खोज गरेका होइन। प्राणीले खाना देख्दा रियाल निकाल्छ भन्ने कुरा मात्रै खोज गरेका होइन। प्राणीले खाना देख्दा रियाल निकाल्छ र त्यही रियालले प्राणीले खाएका खानालाई टुक्र्याउने काम गर्छ। त्यो खोज कसले गरेका त? प्याब्लभले गरेका हुन्। प्राणीले खाना देख्दा रियाल निकाल्छ र त्यही रियालले प्राणीले खाएका खानालाई टुक्र्याउने काम गर्छ। यस सम्बन्धमा यसको मुख्य खोज थियो। भनेको रियालका कुरा मात्रै अध्ययन गरेन, त्यो रियालको फङ्सन के त, के कामको लागि त्यो रियाल निकाल्यो त, त्यो कुराको पनि अध्ययन यसले गरेका थिए। र शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा प्रयोग गरिएका सफल प्रयोग भएका कुकुरको नाम के त? उहाँ हुन त यहाँ 30वटा कुकुरमा प्रयोग गरिसकेपछि जब 30वटा कुकुर मरिसक्यो, 31वटा कुकुरमाथिको अध्ययनमा यो सिकाइ सिद्धान्तलाई भनौँ नि सफल रूपमा प्रतिपादन गर्न सफल भएको। यहाँ 30वटा कुकुरको माथि अध्ययन गर्दाखेरि कुकुर मरेका छन्। 31औं कुकुरको नाम हो सिरका र सिरका कुकुरमाथिको अध्ययन सफल भयो र यसले प्राणीले खाना देख्दा रियाल निकाल्छ र खाना टुक्र्याउनमा यसको ठुलो भूमिका हुन्छ भन्ने कुराको अध्ययन गर्न पाए। भनेको प्याब्लभको सिकाइ सिद्धान्त सफल भएको कुन कुकुर के अरे कुन प्राणीमाथि? कुकुरमाथि। त्यो कुकुरको नाम के थियो? सिरका। र कति हौ कुकुर थियो? 31औं कुकुर थियो। 30वटा कुकुर योभन्दा पहिला नै अध्ययनका क्रममा मरेका थिए। कहिलेकाहीँ कुकुरको नाम कहीँ कहीँ सोध्या हुन्छ है, सिरका। अब नोबेल पुरस्कार प्राप्त प्याब्लभले यो सिकाइ सिद्धान्तमा खोज गरे बापत, यही सिकाइ सिद्धान्तको खोज गरे बापत के गरे त? नोबेल पाएका हुन्। अब नोबेल किन पायो भन्ने कुरामा उनले नोबेल पाउने कुरामा यो प्याब्लभले नोबेल पुरस्कार किन पायो भन्दाखेरि यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको खोज गरे बापत पाएको होइन नि। शास्त्रीय सम्बन्धनमा उसले के गर्यो त? जुन प्राणीले रियाल निकाल्दछ त्यो रियालले प्राणीलाई के गर्छ? खाना पचाउनमा मद्दत गर्दछ भनेर या त खाना निल्नलाई मद्दत गर्दछ, खाना टुक्र्याउनलाई मद्दत गर्दछ भन्ने सम्बन्धमा पनि उनले अध्ययन गरेका थिए। अर्थात् डाइजेस्टिभ प्रोसेसको बारेमा पनि अध्ययन गरेका थिए। भनेको प्याब्लभले कुकुर जो सिरकामाथि अध्ययन आफ्नो गरियो हो, त्यो अध्ययनका क्रममा प्राणीले खाना देख्दा रियाल निकाल्छ भन्ने सम्बन्धमा मात्र अध्ययन गरेन। त्यो रियालको काम के त? खानालाई टुक्र्याउने हो, पाचन प्रक्रियामा मद्दत गर्ने हो भनेर डाइजेस्टिभ प्रोसेसका बारेमा है, डाइजेस्टिभ प्रोसेसका बारेमा पनि उनले अध्ययन गरेका थिए, अनुसन्धान गरेका थिए। त्यही बापत उनले 1904मा, कहिले?
1904मा नोबेल पुरस्कार पाएको। त्यो भएर तपाईँलाई सोद्धा प्याभलोभले नोबेल पुरस्कार कहिले पाए? 1904मा पाए। कहिले पाए? 1904मा पाए। तर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कहिले प्रतिपादन भयो? 1897मै भयो। 1897मा भयो। उसले कुकुरले रियाल निकाल्छ भन्ने सम्बन्धमा अध्ययन गरेर नोबेल पाएको होइन। यसले पाचन प्रक्रियामाथि अध्ययन गर्यो, डाइजेस्टिभ प्रोसेसमाथि अध्ययन गर्यो र प्राप्त गरेको। बुझ्नु होला है। यो सिद्धान्तमा शारीरिक र मानसिक दुवै पक्ष सक्रिय रहन्छ। प्राणी शारीरिक र मानसिक दुवै रूपमा सक्रिय रहन्छ भन्छ। अनि रियाल निकाल्नको लागि के अरे कुकुरले जुन रियाल निकाल्थ्यो त्यो मापन गर्थ्यो कि प्राणीले कति रियाल निकाल्यो त, कुन बेला कति निकाल्यो त, खाना देखाउँदा कति रियाल आयो, कति रियालको मात्रा आयो, होइन, घन्टी बजाउँदा कति रियालको मात्रा आयो, त्यसलाई विभिन्न एउटा विशेष उपकरणको सहायताले नाप्ने गरेका थिए। कुकुरले जुन रियाल निकाल्ने काम गरेका थिए, चाहे त्यो खाना देखेर होस् या त घन्टीको आवाज सुनेर होस्, त्यो रियालको मात्रालाई नाप्ने गरेका थिए र त्यो नाप्नको लागि एउटा विशेष प्रकारका उपकरणको प्रयोग गरेका थिए। त्यो उपकरणको नाम के थियो? त्यसको नाम थियो कियोमिटर है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा प्राणीको रियाल नाप्नको लागि प्रयोग गरेको उपकरणको नाम के थियो भने के त? कियोमिटर। के त? कियोमिटर। अब अर्को जान्नु होला थ्योरी, यो सिद्धान्तको नाम के त? यसलाई कन्डिसनल रिफ्लेक्स थ्योरी भन्छ। यसलाई कन्डिसनल रिफ्लेक्स थ्योरी भन्छ, अर्थात् प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त त्यसलाई भन्थ्यो। प्रतिक्षेप भनेको के हो त? बाहिरी उत्तेजनाप्रति है, बाहिरी उत्तेजनाप्रति शरीरले देखाउने छिटो छरितो आकस्मिक क्रिया हो। बाहिरी उत्तेजनाप्रति जुन हाम्रो शरीर हुन्छ त्यसले कुनै प्रतिक्रिया देखाउँछ छिटो छिटो, त्यो प्रतिक्रिया नै के हो त? प्रतिक्षेप क्रिया हो। त्यो भएर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई है, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई के भनेको थियो? कन्डिसनल रिफ्लेक्स थ्योरी भनिन्थ्यो। के त? कन्डिसनल रिफ्लेक्स थ्योरी भनिन्थ्यो। अर्को भन्छ यस सिकाइ सिद्धान्तमा रियाल आउने प्रक्रियालाई दुई खण्डमा विभाजन गरेको छ। रियाल आउने प्रक्रियालाई कति खण्डमा विभाजन गरेको छ? दुई खण्डमा विभाजन गरेको छ। एउटा शारीरिक प्रक्रियाद्वारा, अर्को मनोवैज्ञानिक प्रक्रियाद्वारा। यहाँ कुकुरलाई जुन रियाल आएको छ त्यो दुई प्रक्रियाबाट आएको छ। एउटा शारीरिक प्रक्रिया भनेको उसले खाना देखाउँछ अनि त्यो खानाको प्रभावले गर्दा उसको रियाल आएको छ है। त्यो खानाको भौतिक कुरा हेरेर उसले शारीरिक प्रक्रियाद्वारा उसले के गर्यो त? रियाल निकाल्ने काम गर्यो। तर अर्को हुन्छ मनोवैज्ञानिक प्रक्रियाद्वारा। जसरी त्यो खानाको सिकाइलाई के अरे खानाबाट रियाल निकाल्नु जुन उसको सिकाइ थियो स्वाभाविक सिकाइ, त्यसलाई लगेर कहाँ जोड दियो त? अभ्यासद्वारा कहाँ जोड दियो त? घन्टीमा लगेर जोड दियो। अर्थात् घन्टी बजाउँदा पनि कुकुरले रियाल निकाल्ने काम गर्न थाल्यो। यो भनेको मनोवैज्ञानिक कुरा हो। कुकुरलाई घन्टी बजाउँदा किन रियाल निकाल्नु पर्थ्यो? तर निकाल्यो नि त। किन निकाल्यो? किन मनोवैज्ञानिक रूपमा त्यसलाई तयार गरियो। त्यो भएर कुकुरले यहाँ दुई प्रक्रियाबाट रियाल निकालेका छन्, एउटा शारीरिक प्रक्रियाद्वारा, अर्को मनोवैज्ञानिक प्रक्रियाद्वारा। खाना देखेर, खाना हेरेर यदि रियाल निकाल्छ भने त्यो शारीरिक प्रक्रियाद्वारा हो, त भौतिक प्रक्रियाद्वारा हो। तर घन्टीको आवाज सुनेर पनि अन्य आवाजहरू सुनेर पनि यदि रियाल निकाल्ने काम गर्यो भने त्यो के हो त? मनोवैज्ञानिक प्रक्रिया हो। अर्को कुरा हामी के गरौँ भने प्याभलोभले आफ्नो सिद्धान्तको नाम के राखेको थियो? प्याभलोभले जब 1897मा आफ्ना सिकाइ सिद्धान्तलाई प्रतिपादन गरे त्यो सम्बन्धमा के अरे त्यो समयमा आफ्ना सिकाइ सिद्धान्तको नाम राखेका थिए कन्डिसनल रिफ्लेक्स थ्योरी, भनेको क्लासिकल कन्डिसनिङ थ्योरी भनेका थिएन। क्लासिकल कन्डिसनिङ थ्योरी उसले राखेको नाम होइन। प्याभलोभले आफ्नो सिद्धान्तको नाम के राखेको त? कन्डिसनल रिफ्लेक्स थ्योरी, अर्थात् प्रतिक्षेप सिद्धान्त भनियो। प्रतिक्षेप भनेको माथि नै बुझे, बाहिरी उत्तेजनाप्रति प्राणीले है छिटो छिटो प्रतिक्रिया जुन व्यक्त गरिन्छ त्यो के हो त? प्रतिक्षेप क्रिया हो। त्यो भएर प्याभलोभले आफ्नो सिकाइ सिद्धान्तको के नाम राखेको थियो? कन्डिसनल रिफ्लेक्स थ्योरी या प्रतिक्षेप सिद्धान्त उसले राखेको। तर स्किनरले उनको सिद्धान्तलाई के नाम दियो? शास्त्रीय सम्बन्धनको सिकाइ सिद्धान्त भनिदियो। त्यो भएर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर कसले भन्यो त? स्किनरले भनेको।
शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त नाम भनेर कसले भन्यो त? स्किनरले भनेको। ल, अर्को कुरा सहज क्रियाको सिद्धान्त, यसलाई reflex theory, associative action learning पनि भन्छ। यसलाई सहज क्रियाको सिकाइ सिद्धान्त पनि भन्छ। शास्त्रीयलाई सहज क्रियाको सिकाइ सिद्धान्त, सहज क्रियाको सिकाइ सिद्धान्त पनि भन्छ। के माथि प्रयोग गरेको? कुकुरमाथि प्रयोग गरेका है। अघि नै आएको थियो कुन कुकुर सफल भएको परीक्षण कुन कुकुरमाथि भएको थियो? सिर्कामाथि सफल भएको थियो। बारम्बारको अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड। उत्तेजनामा प्राणीले जुन प्रतिक्रिया व्यक्त गर्छ त्यो प्रतिक्रियामा उसले बारम्बार अभ्यास गर्नुपर्छ अनि बल्ल उसको व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड दिएका छन्। प्राणीले कुनै कुरा सिक्न चाहन्छ, आफ्नो व्यवहार त्यो अनुसार परिवर्तन गर्न चाहन्छ भने उसले निरन्तर अभ्यास गर्नुपर्छ भन्ने कुरामा यो सिकाइ सिद्धान्तले जोड दिन्छ। र यो सिकाइ सिद्धान्त विशुद्ध रूपमा सिकारु केन्द्रित छैन, शिक्षक केन्द्रित रहेका छन्। यहाँ शिक्षकले यो कक्षा कोठामा लानुहुन्छ भने यो शिक्षक केन्द्रित हो है, यो शिक्षक केन्द्रित खालका हुन्। यसमा सिकारुको भावना, इच्छा, रुचि, चाहना, आवश्यकता, महत्त्व, माग केले पनि सम्बोधन गर्दैन। यहाँ सिकाउने व्यक्तिले एउटा नियन्त्रित होइन, एउटा नियन्त्रित वातावरण निर्माण गर्छ, एउटा अनुशासित र कठोर वातावरण निर्माण गर्छ। त्यो नियन्त्रित र अनुशासित वातावरणमा प्राणीले पूर्ण अनुशासन पालना गर्दै सिकाइ गर्नुपर्छ। त्यो खालका सिकाइ सिद्धान्त शास्त्रीय हो। यसमा सिकारु कठोर अनुशासित हुन्छ। यसमा सिकारुको आफ्नो उद्देश्य, चाहना, इच्छालाई महत्त्व दिँदैन। सिकारुका केही पनि महत्त्व हुँदैन। सिकारुले नियन्त्रित वातावरणमा आफूलाई समायोजन गर्छ र त्यहाँबाट सिकाइ गर्नुपर्छ। अर्को उत्तेजनाबाट मात्रै प्रतिक्रिया आउँछ है। जबसम्म उत्तेजना हुँदैन तबसम्म प्रतिक्रिया व्यक्त हुँदैन। त्यो भएर यसलाई उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त पनि भन्छ। यसलाई उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त पनि भन्छ। यसलाई एसआर थ्योरी भन्छ। एस भनेको स्टिमुलस, are भनेको रेस्पोन्स, स्टिमुलस रेस्पोन्स पनि भन्छ। यसलाई टाइप 1 पनि भन्छ। यसलाई के भन्छ? टाइप 1 पनि भन्छ। त्यो नामहरू जान्नु होला है। यसलाई उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त, स्टिमुलस रेस्पोन्स सिकाइ सिद्धान्त, अर्को टाइप 1 पनि भन्छ। यसलाई के भन्छ? टाइप 1 पनि भनिन्छ। अर्को शारीरिक र मानसिक दुवै पक्षको सक्रिय सम्बन्धमा सिकाइ हुन्छ भन्छ। प्राणीले शारीरिक र मानसिक दुवै सक्रियतामा सिकाइ गर्न सक्छ भन्छ। यस सिद्धान्तलाई शास्त्रीय सिकाइ, साङ्केतिक सिकाइ पनि भन्छ। यसलाई साङ्केतिक पनि भन्छ। यो सिकाइ सिद्धान्तलाई साङ्केतिक सिकाइ सिद्धान्त पनि भन्छ। किनभने घन्टी बजाएपछि रियाल निकाल्ने काम के हो? सङ्केत त हो नि। घन्टीमा प्राणीले रियाल निकाल्ने जुन काम गर्यो त्यो के थियो त? सङ्केत थियो। त्यो र साङ्केतिक सिकाइ सिद्धान्त पनि यसलाई भन्छ, शास्त्रीय पनि भन्छ। यस सिद्धान्त अनुसार स्वाभाविक उत्तेजनासँगै अर्को अस्वाभाविक उत्तेजना प्रस्तुत गरेर त्यससँग प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन बनाउँछ। भनेको हाम्रो स्वाभाविक जुन उत्तेजना हो, स्वाभाविक उत्तेजना भनेको जन्मजात रूपमा प्राकृतिक रूपमा हामी जुन उत्तेजनाहरू लिएर आएका छौँ त्यही उत्तेजनामा अस्वाभाविक उत्तेजना है, अस्वाभाविक उत्तेजना भनेको कृत्रिम उत्तेजना के, एउटा नियन्त्रित वातावरणको उत्तेजनालाई समावेश गरिन्छ र प्राणीलाई त्यहाँ अभ्यास गराइन्छ हैन, प्रतिक्रियाको सम्बन्धमा अभ्यास गराइन्छ। अब प्राणीले स्वाभाविक उत्तेजनामा जुन प्रतिक्रिया व्यक्त गरेका थिए त्यही प्रतिक्रिया अस्वाभाविक उत्तेजनामा पनि व्यक्त गर्न लगाइन्छ। त्यो कसले भन्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले भन्छ। तपाईँलाई उदाहरणबाट बुझाउँ। जसरी कुकुरलाई यहाँ के गरेको छ, पहिला खाना देखाएर रियाल निकाल्न लगाएको छ। खाना देख्दा कुनै पनि प्राणीलाई मुखमा रियाल आउँछ। भोक लागेको छ भने खान मन लाग्छ है, भोक लागेको बेलामा खान मन लाग्छ र यहाँ कुकुरलाई त भोकै राखेका हुन्छ। त्यो भएर कुकुरलाई जब स्वाभाविक रूपमा खाना देखायो भने के हुन्छ? स्वाभाविक रूपमा उसले प्रतिक्रिया गर्छ। तर खाना सँगसँगै लगेर कहाँ जोडिदियो त? घन्टीमा सम्बन्ध जोडिदियो। खाना देखाएपछि रियाल निकाल्थ्यो भने पछि गएर घन्टी बजाउँथ्यो अनि रियाल के अरे खाना दिन्थ्यो, घन्टी बजाउँथ्यो अनि खाना दिन्थ्यो। यसले गर्दा प्राणीको दिमागमा के आयो भने घन्टी बज्दा पनि खाना पाउँछ। अब उसले के भयो त? घन्टी मात्र पनि बजाउँदा रियाल निकालिदिन्थ्यो। यो भन्न खोजेको कुरा के त? स्वाभाविक उत्तेजना खानामा त रियाल निकालेकै थियो, प्रतिक्रिया गरेकै थियो। अब त घन्टी बजाउँदा पनि रियाल निकाल्छ भने के भयो त? स्वाभाविक उत्तेजना वा अस्वाभाविक उत्तेजनामा पनि उस्तै प्रतिक्रिया आयो नि त।
यो सिकाइ सिद्धान्तले त्यही गरेको है। अर्को, यो सिद्धान्त निकटता र सबलीकरण प्राणीको प्रतिक्षेप क्रियालाई कुनै स्वाभाविक योसँग खासीहरू परेन। यस सिकाइ सिद्धान्तमा दृश्य रूपमा के हो त? खाना हो। अदृश्य रूपमा के हो त? खानाको पाउनुको सूचना हो। जसरी अहिले पनि हामी विद्यालयमा जाँदा टिफिन हुन्छ भने टिफिनको टिन्न घन्टी ठोक्यो भने हामी के बुझ्छौँ कि अब टिफिन भयो, अब घुम्न पाइन्छ, खान पाइन्छ। विद्यार्थीहरू कक्षा कोठामा बसेर पढिरहेको छ। अब जब टिफिनको टिन्न घन्टी बज्छ भने त्यो बेला उसको दिमागमा के आउँछ? अब टिफिन भयो, अब खान पाउँछ, अनि फुत्त फुत्त बाहिर आउँछ। के उसलाई भन्न गएको हो? त्यो स्वाभाविक उत्तेजना व्यक्त गरियो? होइन नि त, अस्वाभाविक उत्तेजना व्यक्त गरेको। तर पनि अस्वाभाविक उत्तेजना पनि व्यवहार प्राणीले देखायो त। कस्ता व्यवहार देखायो? स्वाभाविक जस्तै देखायो। जसरी हामीलाई मुखले कसैले आएर भन्छ ल अब टिफिन भयो जानु है, खाना खान जानु भनिदियो, त्यो त स्वाभाविक भन्यो, टिफिन भयो अब जानुपर्छ, खानुपर्छ। तर पछि गएर त घन्टी मात्रै ठोक्दा पनि हामी निस्केर आयो नि त। विद्यार्थीलाई पिटी खेलाउँदा पहिला पिटी खेलाउनु पर्थ्यो, भन्नु पर्थ्यो होइन, पिटी 1 2 3 यसरी गर त्यसरी गर, अनि उसले आफ्नो प्रतिक्रिया गर्यो। पछि गएर मात्र 1 2 1 2 भन्दा पनि उसले प्रतिक्रिया गर्छ, वा मादल बजाउँदा कुनै आवाज बजाउँदा पनि उसले प्रतिक्रिया गर्छ, कुनै आवाजको उत्तेजनाबाट पनि उसले प्रतिक्रिया गर्छ, पिटी गर्छ। त्यो के हुन्छ त? अस्वाभाविक हुन्छ। तर स्वाभाविक र अस्वाभाविकलाई जोड्ने काम कसले गर्छ त? शास्त्रीयले गर्छ। र यो सिकाइ सिद्धान्त अत्यन्त पौराणिक हो, प्राचीन हो, त्यो भएर यसलाई क्लासिकल कन्डिसनिङ भनेको छ। यो सबभन्दा पहिलोपटक खोज भएको सिकाइ सिद्धान्त हो, पुरानो हो, औपचारिक हो, है, प्राचीन हो र पुरानो हो। यस सिकाइ सिद्धान्तमा प्राणीले उत्तेजना र प्रतिक्रियाको सम्बन्ध जोडेर मात्रै सिकाइ गर्न सकिन्छ। उत्तेजना र प्रतिक्रियालाई सम्बन्ध जोडेर मात्रै सिकाइ गर्न सकिने भएकोले यसलाई सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भन्छ। अर्को, मासुको धुलोको लागि रियाल उत्पादन गर्न जानेका कुकुरले घन्टीको आवाजमा पनि मासुको धुलो जस्तै रियाल निकाल्ने काम गरियो। यो के हो त? शास्त्रीय हो। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अर्को भन्छ टाइप 1, यसलाई टाइप 1 पनि भन्छ, तर टाइप 2 के हो त? कार्यपरक हो। भनेको कार्यपरक कुन त? टाइप 2, अनि शास्त्रीय भनेको टाइप 1। टाइप 1 शास्त्रीयलाई के भन्छ? प्याभ्लोभियन पनि भन्छ, किनभने प्याभ्लोभले प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो। शास्त्रीय भनेको त प्याभ्लोभले प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो, त्यो भएर यसलाई प्याभ्लोभियन सिकाइ सिद्धान्त पनि भनिन्छ। अनि सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रभावकारी तत्त्वहरू। यो सिकाइ सिद्धान्तमा शास्त्रीय सम्बन्धन सिकाइमा के केले प्रभाव पार्छ, कुन कुन तत्त्वहरू हुन्छ प्रभावित? प्रेरणा, पुनर्बल, अभ्यास, आशा र बाधक उत्तेजनाको अनुपस्थिति भयो भने मात्रै सिकाइ हुन्छ। प्राणीमा प्रेरणा हुनुपर्छ, उसले आफूले पुनर्बल प्राप्त गर्नुपर्छ। मानौ प्राणीले घन्टी बजायो तर खाना दिँदैन थियो भने त्यसले रियाल निकाल्थ्यो? निकाल्दैन थियो नि त। त्यो भएर घन्टी बजाएपछि खाना दिएको, अनि उसले के भयो त? पुनर्बल प्राप्त गर्यो। पुनर्बलीय व्यवहार के हुन्छ? बारम्बार दोहोरिन्छ। जुन व्यवहारमा पुनर्बल प्राप्त हुन्छ त्यो व्यवहार बारम्बार दोहोऱ्याउँछ प्राणीले। अभ्यास गराएको छ, आशा जगाएको छ कि सिकाइ हुन्छ, सिकाइ हुन सकिन्छ भनेर आशा जगाएको छ। बाधक उत्तेजनाहरूको अनुपस्थिति छ, साउन्ड प्रुफ बक्सहरू प्रयोग गरेका छन्, बाहिरी उत्तेजनाबाट उसलाई रोकिएर राखेका छन्। यी कुराहरू शास्त्रीय सिकाइ सिद्धान्तका पूर्व शर्तहरू। सिकाइका लागि निम्न वातावरण हुन जरुरी छ। शास्त्रीय सिकाइमा के भन्छ? यदि प्राणीले सिकाइ गर्न चाहन्छ भने यी वातावरण हुनुपर्छ। के हुनुपर्छ? अस्वाभाविक र स्वाभाविक उद्दीपक एकसाथ प्रस्तुत हुनुपर्छ। स्वाभाविक मात्र दियो भने फेरि हुँदैन। स्वाभाविक हो, स्वाभाविक उत्तेजना सँगसँगै अस्वाभाविक उत्तेजना पनि वा अस्वाभाविक उद्दीपक पनि प्रस्तुत गर्नुपर्छ, अनि मात्रै अस्वाभाविक उत्तेजनामा पनि प्रतिक्रिया आउँछ। एउटा वातावरण। अर्को, अस्वाभाविक उद्दीपक र स्वाभाविक उद्दीपक बीच समीप्यता हुनुपर्छ, नजिकका सम्बन्ध हुनुपर्छ। मानौँ घन्टी बजायो अहिले, अरे एक घन्टापछि खाना दियो भने त्यो कुकुरले सम्झिन्छ घन्टीको कारण खाना आयो? सम्झिँदैन नि त, बुझ्दैन नि त। घन्टी बजाएको 15 सेकेन्डभित्रमा खाना दिएको, घन्टी बजाएको 15 सेकेन्डभित्रमा खाना दिएको मतलब के हो त? स्वाभाविक उद्दीपक र अस्वाभाविक उद्दीपक बिचको जुन सम्बन्ध हो त्यसलाई समीप्यता भनेको छ के। त्यो समीपमा हुनुपर्छ, नजिकमा हुनुपर्छ। धेरै घन्टी बजायो अहिले र एक घन्टापछि खाना ल्यायो भने त्यो कुकुरले रियाल निकाल्दैन। त्यो भएर यहाँ वातावरण के हुनुपर्छ? सँगसँगै प्रस्तुत हुनुपर्छ वा सामिप्यतामा हुनुपर्छ। अर्थात् अस्वाभाविक उद्दीपक प्रस्तुत गरेको छोटो समयमा नै के गर्नु पर्यो? के अरे स्वाभाविक उद्दीपकको प्रयोग गर्नुपर्छ। सँगै अस्वाभाविक रूपमा के गर्छ? घन्टी बजायो अनि स्वाभाविक रूपमा अब खाना दिनुपर्छ। यदि दिएन भने रियाल आउँदैन। त्यो भएर प्याभलोभले के गरिरहेको छ त? घन्टी बजाएको 15 सेकेन्ड समयभित्रमा स्वाभाविक उत्तेजनाको रूपमा खाना प्रस्तुत गरिदिनुपर्छ, 15 सेकेन्डभित्रमा भन्छ। यस बीचको सम्बन्ध गाँस्न अभ्यास धेरै चाहिन्छ। भनेको उत्तेजना र प्रतिक्रिया बिचको अभ्यास गराउनलाई के अरे सम्बन्ध जोड्नलाई, उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध जोड्नलाई या त अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजना जस्तै बनाउनलाई के गर्नु पर्यो त? अभ्यास चाहिन्छ। बारम्बार स्वाभाविक र अस्वाभाविक उत्तेजनाको के गर्ने त? सम्बन्ध जोड्ने अभ्यासहरू गर्नुपर्छ, अनि मात्रै सिकाइ हुन्छ। जसरी कुकुरलाई के गरेको छ? खाना दिएर रियाल निकाल्न लगाएको छ सुरुमा, तर खाना देखेपछि रियाल उसले सिकिसकेको हुन्छ भनेको जानेकै हुन्छ, त प्राणीको स्वभावमा हुन्छ। पछि गएर घन्टी बजाउँथ्यो अनि घन्टी बजाएको 15 सेकेन्डभित्रमा के लिएर आउँथ्यो? खाना लिएर आउँथ्यो। यसले गर्दा बारम्बार अभ्यास गराइयो। प्राणीलाई पछि के थाहा भयो भने घन्टी बज्दा खाना आउँछ, खाना आउँदा रियाल आउँछ भनेको कुरा त छँदै थियो। अब घन्टी आउँदा बज्दा पनि उसले रियाल निकाल्छ, कारण किन? उसले दिमागमा हुन्छ अब खाना बज्छ, खाना आउँछ है, खाना आउँछ अब दिमागमा थियो। त्यो भएर उसको मस्तिष्कले के ग्रहण गर्यो त? घन्टी बज्दा पनि खाना आइरहेको छ भनेर ग्रहण गर्यो र रियाल निकाल्ने काम गर्यो। केबाट सम्भव भयो? अभ्यासबाट सम्भव भयो। सिकाइमा बाधा उत्पन्न गर्ने तत्त्वहरू हुनु हुँदैन। यदि सिकाइमा बाधा उत्पन्न गर्ने तत्त्वहरू भयो भने सिकाइ गर्न असम्भव हुन सक्छ। अर्को भन्छ कुकुरलाई बाहिरी ध्वनि नछिर्न साउन्ड प्रुफ बक्सको प्रयोग गरेको छ। यहाँ वातावरण के त? साउन्ड प्रुफ हालेको छ, बाहिरी वातावरणको प्रभाव नपर्छ भनेर। अनि सिकाइको लागि प्राणीको उद्दीपक प्रयोग गर्नुपर्छ। अल्छी प्राणीले सिकाइ गर्न सकिँदैन है। प्राणी कस्ता हुनु पर्यो त? निष्क्रिय भएपछि सिकाइ हुँदैन, सक्रिय हुनु पर्यो, सक्रिय हुनु पर्यो। यो सबै कुरा भयो भने मात्रै सिकाइ हुन्छ भनेर बुझ्नु होला। अर्को प्याभलोभको प्रयोग। अब उसले यन्त्र प्रयोग कसरी गर्यो त? 3 चरणमा प्रयोग गरेका छन्। यो यहाँबाट बढी सोध्ने सम्भावना रहन्छ। उसले सिकाइ कसरी हुन्छ भन्ने सम्बन्धमा आफ्ना 3वटा मेकानिजम तयार गरेका सिकाइका 3 चरणहरू प्रयोग गरेका छन्। यान्त्रिकरण, प्याभलोभको प्रयोग वा यान्त्रिकरण बनाऊ, संयन्त्र बनाऊ, मेकानिजम बनाऊ, सिकाइका 3 चरणहरू। सिकाइका 3 चरणहरूलाई हामीले एकपल्ट हेरौँ। यसलाई सिकाइका 3 चरण, 3 चरणमा सिकाइ गराएको छ। पहिलो चरण सिकाइ हुनुभन्दा अघिको चरण हो। पहिलो चरण भनेको सिकाइ हुनुभन्दा अघिको चरण हो। दोस्रो चरण भनेको सिकाइ हुँदै गर्दाको चरण हो र तेस्रो चरण भनेको सिकाइ भइसकेपछि मूल्याङ्कनको चरण हो। पहिलो चरण भनेको योजनाको चरण हो, दोस्रो चरण भनेको कार्यान्वयनको चरण हो, तेस्रो चरण भनेको मूल्याङ्कनको चरण हो। 3 चरण छ। अब पहिलो चरणमा के गरेको छ? पहिलो चरणमा के गरेको छ भने मानौ नि पहिला प्राणीले खाना दियो, खाना दियो है त के गर्छ? रियाल त निकाल्छ नि, स्वाभाविक हो। तर स्वाभाविक उद्दीपक देखाइयो, स्वाभाविक रूपमा उसले के गर्छ? रियाल निकालिदियो। अनि घन्टी बजायो त उसले रियाल निकालेन। पहिलो काम त यही नै हो नि, सुरुमा सिकाएको छैन भने घन्टी बजाउँदा कुनै कुकुर रियाल निकाल्छ र निकाल्दैन नि त। त्यो भएर स्वाभाविक रूपमा खाना देखाएपछि स्वाभाविक रूपमा रियाल निकाल्यो। अब अस्वाभाविक रूपमा घन्टी बजाए उसले के गर्छ? रियाल निकालेन। यो भनेको पहिलो चरणमा हो। यो प्राणीको सिकाइ भएको छैन, सिकाइभन्दा पहिलाको चरण हो। जब दोस्रो चरणमा गयो त खाना देखाएपछि रियाल निकाल्थ्यो, खाना देखाएपछि रियाल निकाल्थ्यो। अब खानाभन्दा केही समय भनेको 15 सेकेन्ड पहिला के गर्थ्यो त? घन्टी ठोक्थ्यो। अनि घन्टी ठोक्दा पनि प्राणीले बिस्तारै बिस्तारै के हो त? रियाल निकाल्न सिकाइदियो। अभ्यास कहाँ गराइदियो त? दोस्रो चरणमा। भनेको खानामा रियाल निकाल्थ्यो, पछि गएर खानासँगै के जोडिदियो? घन्टी। अनि घन्टीमा पनि प्राणीलाई के गर्थ्यो? रियाल निकाल्न सिकाइदियो। कहाँ त? दोस्रोमा। भने अभ्यास कहाँ गरायो? दोस्रोमा। सिकाइ कहाँ भयो? दोस्रोमा। अब त्यो सिकाइ तेस्रोमा के हो त? जाँच गर्यो। अब मासु देखाउँदा पनि रियाल निकालिदियो, घन्टी बजाउँदा पनि रियाल निकालिदियो। यसको मतलब सिकाइ भयो। तेस्रो चरणलाई के भयो त? सिकाइ पछिका चरण हुन्छ भन्छ। अब यसलाई अङ्ग्रेजीमा जुन सिएस हो र युसिएस हो हैन, सिएस युसिएस अनि यो अङ्ग्रेजी नामहरू छन्। यो अङ्ग्रेजी नामहरू एकपटक म तपाईँलाई भोलि कुरा गर्छु। यो सिकाइ सिद्धान्त पुरा सकाउँ भनेको तर सकिएन, यसलाई भोलि कुरा गर्छु है। अङ्ग्रेजी नामलाई भोलि कुरा गर्छु र यसलाई फेरि बुझाउँछु।
तपाईँले लेखेर अलिक बुझाउनु पर्छ यसलाई। सकेसम्म मैले लेख्ने प्रयास गरेर बुझाउँछु है। यहाँ भोलि बोर्ड यहाँ हुन्छ, बोर्ड प्रयोग गरेर लेखेर बुझाउने प्रयास गर्छु। आज मलाई बाहिर पनि जानु छ, त्यो भएर आज अलिक चाँडै छोड्नुपर्छ, आज बाहिर जानुपर्छ है। ल, तर क्लास हुन्छ होला है, क्लास रातितिर पनि हुन्छ, तर अध्ययन गर्नुहोला, अध्ययन आफ्नो गरिराख्नु। प्रश्न मैले हिजै पठाउनु भनेको थियो, तर प्रश्नै पठाउन पाएन, तर अहिले पठाउँछु, अहिले प्रश्न जान्छ, एकछिनमा प्रश्न पठाउँछु, तपाईँको प्रश्न जान्छ, प्रश्नहरू लेख्नुहोला। अब्जेक्टिभ क्वेसनलाई धेरैभन्दा धेरै अभ्यास गर्नु, पढाएको कुरालाई अभ्यास गर्नु। त्यो कुरा फेरि म एकपटक मेकानिजम संयन्त्रका कुरा फेरि सिकाउँछु। हुन त साधारण कुरा व्यवहारिक रूपमा बुझ्नुपर्छ, व्यवहारिक रूपमा बुझ्यो भने सिकाइ सजिलो हुन्छ, व्यवहारिक बुझेन अलिक गाह्रो हुन्छ, त्यति हो। ल, अब बाहिर जानुपर्छ, त्यो भएर अलिकति मैले आज क्लास यतिमा राखेँ। ठिक छ, तपाईँको केही गुनासो त छैन होला। म प्रश्न राख्छु है, तपाईँको प्रश्न राख्छु, तपाईँ त्यो प्रश्न लेख्नु होला, बेलुकातिर पठाउनु होला। यति भन्दै आज छुट्टिए त्यसो भए। ल, सबैको माझबाट छुट्टिए। तपाईँको दिन शुभ बित्योस्, राम्रोसँग अध्ययन गर्नुहोला र बेलुका क्लास हुन्छ।